दर्शकवृन्द, अब भने फाइनली विभागीय टोली एपीएफएफसी महिला च्याम्पियन लिगको प्रारम्भिक चरणको समुह बीमा परेको फाइनल रूपमै जानकारी आइसकेको छ। दर्शकवृन्द, गत संस्करण पनि विभागीय टोली एपीएफएफसीले महिला च्याम्पियन लिग चाहिँ खेलेको थियो, जसमा कुरा गर्ने भने एपीएफएफसीले उज्बेकिस्तानको नासाफ एफसी र मलेसियाको सभा एफसीसँग खेल खेलेको थियो भने योपल्ट पनि पुनः एकपटक नेपालका विभागीय टोली एपीएफले अब महिला च्याम्पियन लिग चाहिँ खेल्ने भएको छ। दर्शकवृन्द, अब हामी पुरा जानकारीतिर लागौँ। विभागीय टोली एपीएफएफसी महिला च्याम्पियन लिगको प्रारम्भिक चरणको समुह बीमा परेको छ। दर्शकवृन्द, दक्षिण एसियाली फुटबल महासङ्घ एएफसीले बिहिबार समूह विभाजन गरेको हो। यो समूहमा एपीएफसँगै थाइल्यान्डको कलेज अफ एसियन स्कलर्स, उज्बेकिस्तानको पिएफसी नासफ र साउदी अरबको अल नसर एफसी रहेका छन्। यो समूहको खेल उज्बेकिस्तानमा हुने तय भएको छ। एपीएफले गत संस्करणमा पनि प्रारम्भिक छनौट खेलेको थियो। पहिलो खेलमा मलेसियाको सभा एफसीलाई गोलरहित बराबरीमा रोकेको थियो। दोस्रो खेलमा भने नासाफसँग 1-0ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। यसपल्ट वरीयतामा तल्लो स्थानमा रहेका 19 टोलीले प्रारम्भिक छनौट खेल्ने भएका छन्। दर्शकवृन्द, 19 टोलीलाई 5 समूहमा विभाजन गरिएको छ। 4 समूहमा 4-4 टोली रहेका छन्। समूह ईमा भने 3 टोली मात्रै रहेका छन्। प्रत्येक समूहको विजेताले मात्रै मुख्य प्रतियोगितामा प्रवेश गर्ने नियम पनि रहेको छ। अब दर्शकवृन्द, हामी कुरा गरौँ ग्रुप एमा कुन कुन टिम परेको छ त। ग्रुप एमा रहेको छ स्टेलन नागुना एफसी रहेको छ, स्पे डब्लुएफसी रहेको छ, त्यस्तै स्ट्राइकर एफसी रहेको छ, नर्थ वेस्टर्न एफसी रहेको छ ग्रुप एमा भने। ग्रुप बीमा त्यस्तै कलेज अफ एसियन स्कलर्स थाइल्यान्डको टिम रहेको छ, त्यस्तै पिएफसी नासफ उज्बेकिस्तानको टिम रहेको छ, त्यस्तै एपीएफ एफसी नेपालको टिम रहेको छ र अल नसर भने साउदी अरबको टिम रहेको छ। अब त्यस्तै हामी ग्रुप सीको कुरा गरौँ साथीहरू। ग्रुप सीमा केलाना युनाइटेड एफसी रहेको छ, इतिहाद क्लब रहेको छ, लायन सिटी साइलर्स एफसी रहेको छ र साइलर्स सी एसिया गोल किर्गिस्तानको टिम रहेको छ। त्यस्तै ग्रुप डीमा रहेको छ खाउसिङ एटेकर्स एफसी रहेको छ, यो चाहिँ चाइनिज टाइपेको, नाइगोयाङ वुमन्स एफसी रहेको छ, त्यस्तै मास्टर एफसी रहेको छ र आरटिसी एफसी भुटानको रहेको छ। अब दर्शकवृन्द, त्यस्तै ग्रुप ई को कुरा गरौँ। ग्रुप ईमा भने 3टा टोली मात्रै रहेका छन्। ग्रुप ईमा रहेका छन् इस्ट बेङ्गल, जुन चाहिँ इन्डियाको क्लब रहेको छ, त्यस्तै यहाँनिर किची एससी रहेको छ, जुन चाहिँ हङकङ क्लब रहेको छ, त्यस्तै फमप्याम ग्राउन्ड एफसी रहेको छ, यो चाहिँ क्याम्बोडियाको। दर्शकवृन्द, यो सँगै अब 5 समूहमा चाहिँ यो एएफसी प्रिलिमिनरी स्टेज यानि कि च्याम्पियन लिगको समूह चरणको खेलको लागि चाहिँ 5 ग्रुपमा यानि कि 5वटा समूहमा विभाजन गरिएको छ टिमलाई, जसमा भने अब हाम्रो नेपाली यानि कि एपीएफएफसी, नेपालका एपीएफएफसीले भने ग्रुप बीमा रहेर खेल खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, जसको लागि भने हाम्रो नेपालका एपिएफ विभागीय टोली एपीएफएफसीका खेलाडीहरूलाई चाहिँ हामीले अग्रिम रूपमा शुभकामना दिउँ। यो सँगै दर्शकवृन्द, अब एपीएफएफसीमा प्राय गरी सबै नेसनल टिमका खेलाडीहरू रहेका छन्, जसको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमकै खेल हेरे बराबर चाहिँ यो खेल हुनेछ। वेल दर्शकवृन्द, जसको लागि हामी सबै मिलेर अग्रिम रूपमा एपीएफएफसीलाई चाहिँ शुभकामना दिउँ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।